यो चाहिँ हामीहरूको रिभिजन एक्सर्साइज 1 हो, BSc BEd BE BA first year integral calculus है। अब हामीहरूको 27 नम्बरको क्वेसनमा छ यो dx by a square cos square x plus b square sine square x। यो एकदम चिल्लर खालको क्वेसन हो है। योभन्दा सजिलो क्वेसन नै छैन होला सायद। अब माथि पनि सेक स्क्वायर एक्सले मल्टिप्लाई गरिदिउँ, तल पनि सेक स्क्वायर एक्सले मल्टिप्लाई गरिदिउँ। A square cos square x into गर्ने चाहिँ सेक स्क्वायर एक्सले नै मल्टिप्लाई हो तल पनि, तर कस्तो फर्ममा भने सेक स्क्वायर एक्स भनेको हामी के लेख्न पाउँछ 1 बाई कस स्क्वायर एक्स। त्यही भएर सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्नु भनेकै के हो त 1 बाई कस स्क्वायर एक्सले मल्टिप्लाई गर्नु हो, plus b square sine square x into 1 by cos square x। ल अब यति भएपछि cos square x cos square x cancel, माथि रह्यो हाम्रो सेक स्क्वायर एक्स डिएक्स अनि a square plus b square छँदैछ sine square by cos square. Sine by cos भनेको 10 भयो, स्क्वायर भएको कारणले यहाँ पनि स्क्वायर हाल्नै पर्यो। अब let t equal to b tan x, जसमा यसलाई म डेरिभेटिभ हालिदिन्छु एक्सको टर्ममा dt by dx equal to b constant हो, बाहिर लेख्न मिलिहाल्यो, d tan x by dx। अब यति भएपछि dt by dx b, d tan एक्सको derivative हाम्रो सेक स्क्वायर एक्स हुन गयो, भनेपछि dt by b भनेको के आउँछ त यहाँबाट सेक स्क्वायर एक्स डिएक्स आउँछ है। ल Sorry, sec square x dx, sec square x डिएक्सको ठाउँमा हामीले के लेख्न मिल्यो dt by b, dt by b अनि अपन ए स्क्वायर छँदैछ, अब plus b tan x, b tan x भनेको टी छ, त्यही भएर b square tan square x भनेको टी स्क्वायर हुन गयो। यति हामी बुझ्यो होला है, यो केटाकेटीले पनि बुझ्छ, यति नबुझे केही छैन। च्यानल चाहिँ सब्सक्राइब गरिदिनु, बुझे नबुझे आफ्नै ठाउँमा छ। अब dt by बीमा म 1 बाई बी चाहिँ बाहिर झिक्छु यसरी, र यहाँभित्र रह्यो dt by T स्क्वायरलाई पनि अगाडि लेखिदियो भने अब हामीसँग अर्को एउटा दामी खालको फर्मुला छ है, जस्तै dx integration x square plus a square छ भने यसको फर्मुला हो 1 by a tan inverse x by a plus c। यो चाहिँ हामीहरूको dx by x square plus a हुँदाको फर्मुला। अब हामी यहाँ हेरौँ, यो बाहिरको 1 बाई बी छँदैछ इन्टु 1 बाई ए अरे, 1 बाई ए भनेको ए नै छ, tan inverse x by a, x भनेको टी छ, बाई ए भनेको ए नै छ, प्लस सी। अब यो भनेको 1 by ab tan inverse t भनेको के मानेको छ त यहाँ कहाँनिर टी भनेको बी टेन एक्स छ, टी भनेको के छ त बी टेन एक्स, अब बाई ए छँदैछ प्लस सी। यो क्वेसनको हाम्रो सोल्युसन चाहिँ फाइनल सोल्युसन यही हो।